हजुरको सिक्रि चाहिँ भेटाएको हो, त्यो के हो त्यो अहिले सिक्रि जस्तो लगाउनु भएको छ त्यो?
यो त गोली हो, गोली, यो गोली।
अस्ति त्यो आन्दोलनमा कति त्यो आएको गोली त्यहाँ अड्केको त होइन?
खै मलाई पनि त्यस्तो लाग्यो, घाँटीमा अड्किया जस्तो लाग्यो, त्यही भएर ल जातहरूलाई लगाइदिएको। साथीहरूले के भन्छ अनि नक्कली सुन लगाउँ अनि जाउँ, तिमीको पछि हामी बसिहाल्छौँ, अनि हजुर एक्लै जानु झन्डा बोकेर पहिला जस्तै गरेर, अनि हामी चाहिँ 10-15 कदम पछाडि बस्छौँ भनेका छन् मेरो साथीहरू, जिमर साथीहरूले।
अहिले त्यो सिक्रि चाहिँ कहाँ छ अहिले, कुन अवस्थामा छ होला?
खै अब चोरले पछाडिबाट चोर्यो भाइ, मेरो पछाडिबाट चोरिदिइसकेपछि कसको के लाग्दो छ र, पाखुरा भए पनि के लाग्दो रहेछ, ज्यान भए पनि के लाग्दो रहेछ।
त्यो जे तपाईँको त ज्यान देख्दै डराउनु पर्ने हो चोर पनि आफै, तपाईँले उल्टै छलिदिएछ हेर्नुहोस् त।
अब एक दुईजना भइदिए डराउँथ्यो होला, ग्रुपै भयो क्या, टन्नै ग्रुप ढ्याक्क चारैतिरबाट ठेलिदिइसकेपछि त अब लुटिहाले।
तपाईँ सिक्रि हराएको मान्छे भन्ने फिल्म निकाल्नु भयो तपाईँले?
छैन, कहाँ फिल्म निकाल्नु, निकालेकै छैन नि।
अहिले त पोस्टर आएको छ बजारमा, बिकबिकी छ, के हो खास यो?
त्यो त हाम्रो भाइहरूले दिदी बहिनीहरूले टु गरिदिएको, भाइ माया गरेको, माया गरिदिनु भयो।
माया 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 गरिदिनु भयो हो?
यी पत्रकारले गर्दा त हो मलाई भाइरल गरिदिएको। पत्रकार भनेको त ठुलो मान्छे हो नि, म त उहाँहरूलाई सम्मान गर्न चाहन्छु पत्रकार हजुरहरूलाई।
अब दाइ फेरि अब राप्रपाको राजावादीहरूको आन्दोलन हुँदैछ, फेरि सहभागी हुने होला नि, जाने होइन?
हजुर जान्छु।
फेरि अर्को सिक्रि लगाएर जाने हो कि डोरी लगाएर जाने हो?
अब भए लगाउनु त यही डोरी लाएर जाने अब घरमा।
घरमा पुगिसक्यो भने भाउजूले के भन्नुभयो?
अनि पहिला रिसा जस्तो गर्नुभयो, पछि यस्तै हो छोडिसो ज्यान जोगियो मान्छे त, उहाँ पत्रकारहरू भाइहरू त मरे, गोली लाएर मरे, अब हजुर चाहिँ राम्रोसँग आउनुभयो, सुन हरायो भने के भएर फेरि उमेर छ कमाउला भन्नुभयो। अनि कतिचोटि ढुङ्गा हान्यो भनेर सोध्नुभयो। म त सुन हराउने बित्तिकै टेन्सन भइहाल्यो, कहाँ ढुङ्गा हान्नु नि, म पुलिस जस्तो मान्छे, भुपु पुलिस जस्तो मान्छे, पुलिसलाई कहाँ हानेर हिँड्छु र म।
दर्शकबिन, पछिल्लो समय तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको होला, यति बेला उहाँ टोल बन्नुभएको छ। उहाँको परिचय उहाँबाटै सुन्नेछौँ एकचोटि। तपाईँको नाम चाहिँ के हो खास?
मेरो नाम राजकुमार ठकुरी।
अहिले पछिल्लो समय सिक्रि हराएको मान्छे भन्ने फिल्म निकाल्नु भयो तपाईँले?
छैन, कहाँ फिल्म निकाल्नु, निकालेकै छैन नि।
अहिले त पोस्टर आएको छ बजारमा, बिकबिकी छ, के हो खास यो?
त्यो त हाम्रो भाइहरूले दिदी बहिनीहरूले टु गरिदिएको, भाइ माया गरेको, माया गरिदिनु भयो।
माया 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 गरिदिनु भयो हो? तपाईँ ठकुरी हुनुहुँदो रहेछ, तर यो टोन हेर्दाखेरि त नेवार समुदायको व्यक्ति जस्तो आउँछ नि, खास किन हो यो?
हजुर। ए यो चाहिँ नि अब सङ्गतै हाम्रो नेवारहरूसँग भयो सानैदेखिको। अब पासा वा वा भन्यो, जाने नेला पासा भन्यो, अँ भन्यो, भन्दा भन्दा टोनै त्यतिर गयो मेरो त।
अहिले त झन् पासा पासा भन्ने त झन् बढ्यो होला नै बजारमा।
अनि त्यो साथीहरू फेरि नेवारहरू, अनि ओ पासा जाने नेला भन्थ्यो, अँ अँ भन्यो, त्यति मात्रै जानिन्छ, धेरै जानिँदैन, त्यस्तै हो।
दाइ हजुरको सिक्रि चाहिँ भेटाएको हो, त्यो के हो त्यो अहिले सिक्रि जस्तो लगाउनु भएको छ त्यो?
यो त गोली हो, गोली, यो गोली।
अस्ति त्यो आन्दोलनमा कति त्यो आएको गोली त्यहाँ अड्केको त होइन?
खै मलाई पनि त्यस्तो लाग्यो, घाँटीमा अड्किया जस्तो लाग्यो, त्यही भएर ल जातहरूलाई लगाइदिएको।
त्यो सिक्रि चाहिँ कहाँ छ अहिले, कुन अवस्थामा छ होला?
खै अब चोरले पछाडिबाट चोर्यो भाइ, मेरो पछाडिबाट चोरिदिइसकेपछि कसको के लाग्दो छ र, पाखुरा भए पनि के लाग्दो रहेछ, ज्यान भए पनि के लाग्दो रहेछ।
त्यो जे तपाईँको त ज्यान देख्दै डराउनु पर्ने हो चोर पनि आफै, तपाईँले उल्टै छलिदिएछ हेर्नुहोस् त।
अब एक दुईजना भइदिए डराउँथ्यो होला, ग्रुपै भयो क्या, टन्नै ग्रुप ढ्याक्क चारैतिरबाट ठेलिदिइसकेपछि त अब लुटिहाले।
तपाईँ त्यहाँ तपाईँको त्यो भिडियो हेर्दाखेरि अब के गर्नु भाइ, रुनु भाइ अरू विकल्प छैन भन्नुभएको थियो क्या, त्यो त विडम्बना हो।
हजुर हो त नि, अब हो
तर एकचोटि त्यो क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ अहिले चाहिँ?
त्यो क्षणलाई सम्झ्दाखेरि त मैले पनि आफूले हेर्दाखेरि पनि त्यो हराएको तोर परेको बाबु, त्यो तोर अब अहिले गर भनेमा कहाँ सक्छु र, सक्दिनँ नि, त्यो फिलिङ्सै आउँदैन नि, त्यो फिलिङ्सै आउँदैन नि। अब अहिले त त्यो फिलिङ्स आउँदैन। अब चाहिँ त्यतिखेर त नि अब त्यो नि अब चाहिँ नि त्यत्रो सुन हराउँदाखेरि त अब खाली हातले अब घर जाँदा घाँटीमा देख्दाखेरि त मलाई त टेन्सन भयो नि त घरमा।
घरमा पुगिसक्यो भने भाउजूले के भन्नुभयो?
अनि पहिला रिसा जस्तो गर्नुभयो, पछि यस्तै हो छोडिसो ज्यान जोगियो मान्छे त, उहाँ पत्रकारहरू भाइहरू त मरे, गोली लाएर मरे, अब हजुर चाहिँ राम्रोसँग आउनुभयो, सुन हरायो भने के भएर फेरि उमेर छ कमाउला भन्नुभयो।
अनि त्यस पछाडि त्यो सुन हराइसके पछाडि तपाईँ चौकी पनि जानुभएछ होइन?
गएँ बाबु गएँ,
चौकी जाँदाखेरिको छेड बताइदिनुहोस् न।
चौकीमा गएको, चौकीमा गइसकेपछि त ओहो यो मान्छे त भाइरल मान्छे होइन, भाइरल मान्छे होइन भन्नुभयो सरहरूले।
पुलिसले नै भाइरल मान्छे होइन भन्नुभयो?
भाइरल हो नि, हो भएको मान्छे होइन यो भन्नुभयो। अनि हो हो सर हो भने, अनि त्यहाँ चाहिँ नि अनि के गर्न आएको भित्र राखिदिउँ भन्नुभयो। होइन सर, म त निवेदन दिन आएको, मेरो निवेदन लिनु पर्यो हजुरले भने मैले। भन्दाखेरि चाहिँ नि अनि कतिचोटि ढुङ्गा हान्यो भनेर सोध्नुभयो। म त सुन हराउने बित्तिकै टेन्सन भइहाल्यो, कहाँ ढुङ्गा हान्नु नि, म पुलिस जस्तो मान्छे, भुपु पुलिस जस्तो मान्छे, पुलिसलाई कहाँ हानेर हिँड्छु र म भनी। ल ल ठिक छ भनेर उहाँले नै ए निवेदन लेखिदिए भन्नुभयो डिएसपी साहबले। अनि एकजना सिभिल पुलिस हुनुहुँदछ, अनि उहाँले निवेदन लेख्नुभयो, मेरो नम्बर लिनुभयो। मेरो नम्बर लिइसकेपछि अब सुन भेटिसकेपछि फोन गर्छु भन्नुभएको थियो।
अनि अहिले फोन आएको छैन?
ए एकचोटि नै आएको छैन, आएको छैन हजुर।
आएको छैन है। यसलाई यहीँ थुन थुन भन्दाखेरि तपाईँलाई डर लागेन त्यति बेला त्यो चौकीमा गइसके पछाडि?
म त होइन नि, मलाई त भाइरल भइसकेको छु भनेपछि डर लागेन।
किन, खास कारण?
सबले मलाई माया गरिसक्नुभयो, म मेरो लागि थुन्दियो भने त सबैजनालाई कराइदिइहाल्नुहुन्छ नि भन्ने आउनुहुन्छ, हौसला बढ्यो नि त बढ्यो, त्यही भएर।
फेरि आउनुहुन्छ होइन, आवाज उठाइदिनुहुन्छ भन्नुभयो तपाईँलाई। तपाईँलाई आश छ त अब त्यो सुनको सिक्री भेटिएला जस्तो लागेको छ?
छैन छैन, आशै छैन।
कता कता अहिले सोसियल मिडियामा त देख्न सकिन्छ, कसैको बाइकको टायरमा अट्किएको छ, कतै कहाँ अट्किएको छ, त्यहाँ खोज्न जानु भएन, त्यहाँ चाहिँ
हो त, कहाँ गयो नि त्यो सबैले मान्छेहरूले चाहिँ उ गरिदिएको के, टोल बनाइदिएको, टोलमा बनाइदिएपछि अनि त्यहाँ टोल बनाइदियो, टोल बनाइसकेपछि अनि त्यही भएर यस्तै भएर त अनि इन्टरभ्यू नलिउँ कि भनेर नदिउँ कि भनेर सोचेको।
टोल बनाइदियो।
त्यही भएर भेलु बाजीको जस्तो हालत भयो भने त मेरो बिजोग बर्बाद हुन्छ, घरमा घाइटको भइन्छ।
अहिले पछिल्लो समय न घर न घाटको भइन्छ फेरि।
अब हजुरहरूको फर्स्ट पनि यही हो, अन्तिम पनि यही हो हजुरहरूको।
ए त्यस्तो त नभनौँ न, फेरि पनि हामी चाहिने मान्छे, तपाईँ पनि चाहिने मान्छे।
चाहिन्छ आमै हजुर त त्यस्तो अङ्गहरू नभए त हुँदै हुँदैन। हजुरहरू नभए, हजुरहरूले चाहिँ नबोल्ने म कसरी भाइरल हुन्छु? यी पत्रकारले गर्दा त हो मलाई भाइरल गरिदिएको। पत्रकार भनेको त ठुलो मान्छे हो नि, म त उहाँहरूलाई सम्मान गर्न चाहन्छु पत्रकार हजुरहरूलाई।
अब दाइ फेरि अब राप्रपाको राजावादीहरूको आन्दोलन हुँदैछ, फेरि सहभागी हुने होला नि, जाने होइन?
हजुर जान्छु जान्छु,
फेरि अर्को सिक्री लगाएर जाने हो कि डोरी लगाएर जाने हो?
अब भए भए लगाउनु त, यही डोरी लाएर जाने अब, ल अब चोर भन्छु यही डोरी लगाउँछु
फेरि त्यो अस्ति नै त्यो सिक्री चोर्नेले पनि फेरि दाउ हेरेर बसिरहेको हुन्छन्, यो कहाँ छ, पछाडिबाट फेरि तान्नु पर्ला पनि सोचिरह होला नि।
भन्थ्यो। त्यस्तो आयो भने त समाउनु पर्छ। साथीहरूले के भन्छ अनि नक्कली सुन लगाउँ अनि जाउँ, तिमीको पछि हामी बसिहाल्छौँ, अनि हजुर एक्लै जानु झन्डा बोकेर पहिला जस्तै गरेर, अनि हामी चाहिँ 10-15 कदम पछाडि बस्छौँ भनेका छन् मेरो साथीहरू, जिमर साथीहरूले।
अहिले फेरि यो योजना अहिले फुस्काउनु भयो भने त अनि त्यो चोरले पनि कहाँ त्यस्तो पछाडि आएर चोर्छ
अनि कहाँ हजुरले भनिदिइहाल्नु भएको त, मनको कुरा खोलिदिनु भएको त हजुरले,
होइन? यो कुरा यस्तो छैन भनेर त गोप्य योजना त भित्रै लुकाउने हो नि त, तपाईँले फ्याट्ट भनिदिइहाल्नुभयो। फेरि
म भनिहालेँ।
मान्छे सोझो हो कि के हो तपाईँ?
ठिकै छ अब यस्तै हो हजुर, छोडिदिनुहोस् अब भनिहाल्यो गइगयो अब।
भाउजूले गाली गर्नु भएको छ अरे, कुच्चोको डन्ठीले हिर्काउनु भयो अरे भन्ने कुरा आएको थियो नि,
होइन नि, अहिले कुचो नै हुँदैन प्रायः जस्तो, अहिले त त्यो पुछा हुन्छ अहिले त।
पोछाको डन्ठीले हान्नु भयो र
हान्नुहुन्न त्यस्तो गर्नु भने त हामी तिनजना परिवारमा के माया मोहब्बतमा
अनि तपाईँ रुनु भएको थियो, अब म घर कसरी जाने भन्नुभएको थियो त।
हो त नि। त्यो तोड पऱ्यो नि हजुर, साह्रै तोड पऱ्यो।
बुढीको डर लाग्छ हो तपाईँलाई?
डर त होइन, आफ्नै अलिअलि डर त मान्नुपर्छ।
मान्नु पर्यो।
लग्नीले बुढीको अलिकति डर मान्नुपर्छ, बुढाको बुढीलाई अलिकति डर मान्नुपर्छ। अनि डर मान्यो भने एक भइन्छ, राम्रो हुन्छ। त्यही हो बाबु।
पत्नी देव रहेछ नि तपाईँ।
हजुर पत्नीदेव, उहाँ बिना हामी बाँच्न सक्दैनौँ, हामी बिना उहाँ बाँच्न सक्नुहुन्न। त एक दिन त छोडेर त जानै पर्छ संसारमा। संसारमा छोडेर सबलाई छोडेर जानुपर्छ, म पनि छोडेर जानुपर्छ, बुढीले पनि छोडेर जानुपर्छ। अनि त्यही भएर हाम्रो नेताहरूलाई पनि म एउटा सल्लाह दिन चाहन्छु, हामी एक आपसमा झगडा नगरौँ। एक आपसमा हजुर पनि नेताजीहरू पनि दाजुभाइ हो, म पनि दाजुभाइ हो। त्यही भएर अब बाहेक एउटा चाहिँ नि मेन मान्छे हजुरको चाहिँ नि चाहिन्छ यो देशलाई। मेन मान्छे भएन भने जतापट्टि गइन्छ, जता पनि गइन्छ। अब मेरो अब त्यहाँदेखि मेन मान्छे भनेको राजा हो। राजा भइसकेपछि सबै मिलेर, सबै पार्टीहरूले मिलेर चाहिँ राजालाई राखेर अनि हामी सबै
तर तपाईँले राजा राजा भन्दा अस्ति बाजा बजाइदियो नि उल्टै तपाईँलाई होइन?
त्यो त समयले गरे बाबु,
सिक्री पनि चोरी भयो, हेर्नुहोस् त कति ठाउँ धाउनु पर्ने भयो, गाह्रो भयो नि त यहाँ।
समयले गरे बाबु। अब गाह्रो भए पनि जो देश राम्रो भइदिए सुन गएर केही फरक पर्दैन बाबु। सुन त गइहाल्छ, बनाएकै हो सुन, हराउँछ पनि। तर देश एक भयो भने त्यो राम्रो हुन्छ बाबु। नेताहरू एक हुँ, राजाहरू एक हुँ, हामीलाई चाहिन्छ राजा।
तपाईँलाई लाग्छ अब फेरि राजसंस्था फर्किएला, राजा आउलान् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ हजुर, मलाई लाग्छ।
फेरि हिजो अस्तिको जस्तो आन्दोलनमा गोली चले जस्तो मान्छे मार्ने दिन आइलाग्ने नि फेरि।
होइन त्यस्तो त समयले त बिगाऱ्यो क्या, त्यो समयले नै बिगाऱ्यो, समयले बिगार्दाखेरि त्यस्तो भएको हो। अब हुँदाखेरि चाहिँ त्यस्तो नहोस्। पुलिस
त्यो तपाईँ त्यो आन्दोलनमा जब त्यहाँ होइन हवाई फायर गरियो, पसल ग्यास हान्यो नि, त्योभन्दा अगाडि तपाईँको सिक्री हराइसकेको थियो या थियो?
हजुर हजुर हराइ त्यो बेला पहिला हराइसकेको थियो नि,
त्यो बेला त्यो आन्दोलन त्यहाँ चल्दाखेरि झडप हुँदाखेरि तपाईँ त्यहाँ हुनुहुन्थेन उसो भए?
थिएन नि, म त थिएन नि। सुन त्यो सुन हराउने बेला अनि त्यो पुलिसको बार हुन्छ नि, बारसम्म पुगिसकेपछि मलाई चार पाँचजनाले वाच गरिरहेको रहेछ।
कहाँ हुनुहुन्थ्यो त्यति बेला?
अनि वाच गरिरहेको बेला मैले ख्याल पनि भएन। अनि त्यहाँ आएर अनि
तपाईँलाई त सुनको मात्रै ख्याल थियो होला नि त्यो बेला होइन?
सुनको यादै भएन, ख्याल भइदिए त म त झिकेर गोजीमा हालिहाल्थेँ नि, त्यो सुनको ख्यालै भएन यसो लोट्ला भनेर, न त म यसो झिकेर गोजीमा हालेर यसो यसो गरिहाल्थेँ नि।
धन्न कानको चाहिँ त्यो चोर्न भ्याएन नि के हो?
यो चोराएर चित्त त्यो पहिला त आँसु त आउँथेन, गर्नु मन लाग्थेन।
किन दाइ, किन यो नक्कली हो र?
नक्कली होइन सकली नै हो, तर थोरै छ नि त।
ए थोरै थोरै भएर त्यस्तो।
हजुर त्यो धेरै भयो, यो थोरै।
पर्सि त फेरि जाँदाखेरि अलि हातमा पनि लगाएर अलि घाँटीमा पनि मोटो डोरी लगाएर जाने होला नि त। अब
अब भए लाउनु त नि, अब सिद्धिहाल्यो के लाउनु,
अरू सम्पत्ति बेचेर भयो भने यसो जानु पर्ला नि भाइ।
सम्पत्ति बेचेर फेरि बुढीलाई पाल्न पर्यो, छोराछोरीलाई पाल्न पर्यो नि त बाबु, बेच्न भएन सम्पत्ति।
जब त्यो चोरी भयो होइन, त्यहाँबाट आन्दोलनपछि त्यहाँ ठुलो झडप भइसकेको थियो, दुईजनाको तपाईँले देखिसक्नुभयो, अहिले निधन पनि भइसकेको छ।
जरा भयो। हजुर हजुर हजुर
जब त्यो मान्छेलाई गोली प्रहार भयो, त्यहाँ मऱ्यो भनेर जब आन्दोलनकारीहरू त्यहाँ आइरहेका थिए नि, त्यो बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर म त घरतिर आइदिइहालेँ नि।
किन चौकीतिर जानु भएन फेरि त्यो सुनको खोजी?
गइनँ सुन त्यो चौकीतिर गइनँ, मलाई त छुट्टै टेन्सन भयो नि त हजुरको, छुट्टै टेन्सन भयो। छुट्टै टेन्सन भइसकेपछि अब जान्छु भनेर अनि अनि पर आएर बसेँ। अनि
अनि त्यहाँ तपाईँ अब फेसबुक निकालेर लाइभ हेर्दै हुनुहुन्थ्यो होला होइन? त्यो बेला चाहिँ कतै यो आन्दोलन भइरहेको भिडियो हेर्नुभयो कि भएन? त्यो सिक्री त्यो कति बेला हेर्नुभयो जब तपाईँको त सिक्रीकै त्यो हराएको तनावमा हुनुहुन्थ्यो?
हेरिनँ तनाव हेरेँ।
त्यो आन्दोलन अब मान्छे मऱ्यो यहाँ हुँ भनेर समाचार चाहिँ आजै हेर्नुभयो कि भोलिपल्ट चाहिँ हेर्नुभयो?
भोलिपल्ट हेरेँ।
किन दाइ त्यस्तो?
अनि घरमा आएँ, घरमा आउने बित्तिकै ल बुढी मेरो त सुन हरायो, अब म के गरौँ भनी हँ हँ भन्दै थियो। अब बुढी कराउँछ भनेर म सुत्दिहालेँ। सुतिसकेपछि कराउँदैन भनेर
अनि उतैबाट हराउन बित्तिकै भाउजूले फोन गर्नु भएन, बुढी सुन हरायो भन्दै फोन गर्नु भएन तपाईँले?
बुढी भने टेन्सन लिएला फेरि भनेर नभनेको, घरमै गयो भने टेन्सन हो त्यति
घरै गएर भन्छु, फोनबाट थर्कायो भने फेरि भन्ने खालको नि भयो होला।
थर्काउँछ भनेर अनि घरमै गएर सल्लाह गर्छु भनेर नि आएको।
अनि तपाईँ आउनुभन्दा पहिले थाहा पाउनु भएको रहेछ कि थाहा पाउनु भएको छैन रहेछ त सुन हराएको?
हजुर
भाइरल भइसकेको थियो सुन हराएको तपाईँ त उत्तिखेर नै।
म त भोलिपल्ट त्यो टेन्सनले गर्दा भोलिपल्ट ओ राजकुमारजी तपाईँ त भाइरल हुनुभयो नि भन्छन्, हो मलाई अचम्म लाग्यो। अनि
होइन, भाउजूले चाहिँ जे होस् तपाईँको सुन हराइसकेको थियो, त्यो भिडियो पहिले हेरिसक्नु भएको थियो कि तपाईँ घर जाँदाखेरि तपाईँले आफै भन्नुभयो भाउजूलाई यस्तो सुन हरायो भनेर?
हजुर भिडियो उसले पनि हेरेर रहन्छ, मैले पनि हेरेर रहन्छु, सुन हरायो भने त्यही हो।
एकचोटि त झडा थर्काउनु पनि भयो होला उल्टो होइन? भाउजूले गाली गर्नु भएन,
यो न्याउरो मुख लगाई गाई त गरिनँ।
किन जानु परेको थियो त्यो आन्दोलनमा भनेर गाली गर्नु भएन?
त्यो त त्यो त भन्यो भन्यो गऱ्यो गऱ्यो भन्यो अनि भन्यो।
अब फेरि पनि जाने हो भनेर थर्काउनु होला नि त।
अनि अब म जान्न भनी, जान्न त जान्छु, जान्न भनी भन त
जान चाहिँ फेरि पनि जानुहुन्छ
जान्छु, तर चाहिँ नि भनिनँ। ल बाबु अब म लागेँ, फोन आएको आइ गऱ्यो।
जानुहुन्छ त एकछिन चौतारीमा चिसो हावा खाएर बसौँ न, तपाईँसँग गफ गर्दा मिठो लाग्छ, आनन्द लाग्छ,
हजुर सब सब चाहिँ नि सुन हराएको दाइ हो, सुन हराएको दाइ भन्न थालिसके बाटोमा पनि।
बाटोमा पनि।
सबले चिन्ने भयो है तपाईँलाई।
ओहो यो त मिडियाले गर्दाखेरि त म धेरै सबले चिने मलाई। अब त म त देवलीला खेल्न जाँदाखेरि नि सुन हराएको मान्छे नाटक खेल्न आउनु भएको छ भनिसकेपछि सबैजना आउँछन्।
चिना हराएको मान्छे बनाएको थियो पहिला, थियो पहिला, अब सुन हराएको मान्छे बनाइदिइसके त्यहाँ, कस्तो लाग्छ त
हजुर हजुर म त रमाइलो लाग्न थाल्यो है त।
है?
कोही मान्छेहरूले अब फिल्म निकाल्दाखेरि अथवा केही टेलिसिरियलहरू होला, सुन हराएको मान्छे त्यो शीर्षकै अथवा त्यो राखेर अब कतै फिल्म निकाल्यो भने त्यहाँ त मेन रोल तपाईँले नै दिने होला फेरि होइन?
दे भन्ने त खेल्दिउँला, नदे हेरौँला, अब के गर्ने।
त्यो साथ सपोर्ट चाहिँ दिनुहुन्छ।
साथ सपोर्ट दिन्छु।
अब तपाईँ भाइरल हुँदै गर्दाखेरि ज्यान पनि चिटिक्कै छ, यसो फेसबुकमा त तपाईँ भाइरल हुनुभएको छ, टिकटकमा भाइरल हुनुभएको छ, युट्युबमा भाइरल हुनुभएको छ।
हजुर हजुर।
यसो भाइरल हुँदै गर्दाखेरि आँखा लाउँछन् रे क्या, आँखा लाउँछन् कि लाउँदैन तपाईँलाई केटीहरूले यताउति?
मलाई हेर्दा हेर्दा त आँखा लगाएको देखिएको छैन, टाढैबाट लगायो भने त मलाई थाहा भएन।
ए
कहिलेकाहीँ तरुनीहरूले यसो भाइरल हुँदै गर्दा त म्यासेज पनि गर्छन्, सुन हराएको दाइ तपाईँ होइन, मलाई मन पऱ्यो यहाँ पनि देला नि, त्यो गोप्य म्यासेजहरू आएको छैनन् आएछ।
हजुर हजुर हजुर। अँ त्यो त म्यासेज म हेरेको एउटै म्यासेज हेर्दिनँ नि म त।
है, कमेन्ट गरेका छन् क्या, हेर्छौँ हामी तपाईँको कमेन्टहरू।
हजुर एउटै हेर्दिनँ। हजुर
अस्तिसम्म त बुढो बुढो लाग्थ्यो, भाइरल भइसकेपछि त तन्नेरी देखियो त।
हो बाहिर भएपछि तन्दरी भयो यो किन किन म पनि। अब म के लागु त प्रभु।
हतार छ दाइ, टाढा टाढा जानु छ है, बाटो लामो छ।
हजुर फोन आएको हजुर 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 हजुर।
ल शुभयात्रा, राम्रोसँग जानु होला।
अब हजुर हस् प्रभु।
कहाँ जाँदै हुनुहुन्छ अहिले? बाटोमा भेटिनु भयो।
म त मलाई बाटोमा भेट्नुभयो, म घर जानु लाग्यो बाबु।
हस्, धन्यवाद।
हस् हस् हजुर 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 हस् लिन्न बाबु।
हामीले पनि अनुहार चिनेर बोलाइहाल्यौँ दाइ, यसो कुराकानी गरौँ भनिहाल्यौँ, माइन्ड नलिनु होला।
हजुरहरू भनेको तेस्रो चौथो अङ्ग हो, हजुरहरू हामीलाई चाहिन्छ।
अघिसम्म त तेस्रो अङ्ग भन्नुभएको थियो, अहिले त चौथो अङ्ग भनिदिनु भयो।
यस्तो यस्तो भयो, हाड नभएको जिब्रो लटपटिन्छ भने जस्तै भयो हजुर।
ए हस् त,
हस्
अब राजा आऊ देश बचाऊ होला नि फेरि होइन?
हो हजुर हो।
एकचोटि भनिदिनुहोस् न त।
अब हजुरहरू पनि अब हजुर सबै दाजुभाइ सबैजना मिलेर हामीलाई चाहिँ नि सबै नेता सेता सबै मिलेर बरु राजा ल्याएर बस्दाखेरि राम्रो हुन्छ। अब यही भन्छु हजुरहरूलाई, त्यही हो हजुर।
हस् त।
हस् दाइ हस्।
हस्।